रवि, बालेन र कुलमान जस्ता व्यक्तिहरू नयाँ जेलेन्स्कीको रूपमा युक्रेनको राष्ट्रपति जेलेन्स्की जसरी भएर आए, आज युक्रेनको अवस्था के छ? रातारात पलाएका पात्रहरू हुन् क्या यिनीहरू।
के गर्न खोजिरहेका छन् त रवि बालेनले यो देशमा?
हो, बालेनलाई पनि कसैले उठाएको, कसैले चाहिँ उमारेको अथवा यो कठपुतली हो बालेन पनि। रविको त त्यो मुकुल ढकाल, पूर्व महामन्त्री मुकुल ढकालले भनेकै छन्, उहाँलाई प्रधानमन्त्री बन्न मन छ भने उहाँले किन सिंहदरबार जलाउनु थियो? यत्रो सर्वोच्च निकाय, यो देश खरानी पार्न उहाँ लाग्नु भएको होइन। रवि लामिछाने जेलबाट किन दौडेर आउनुभयो? व्यक्तिहरू नयाँ देखिए तर सोच नयाँ देखिँदैन। खास गरी यो गणतन्त्र जति 18-20 वर्ष जति यो एक्सर्साइज भइसक्यो, यो बिचमा जसरी रवि, बालेन, हर्क, कुलमानहरू अहिले आए, राजनीतिमा आए होइन, उनीहरूले अहिलेको यो व्यवस्थालाई नै मान्ने भनेर भनिरहेका छन् होइन।
हो।
व्यवस्था यही राख्ने तर अवस्था परिवर्तन गर्ने भन्नुभएको छ उहाँहरूले। तर यो वास्तवमा यो अहिलेको गणतन्त्र हामीले चाहिँ के भन्दै आएछौँ भन्दाखेरि, हामी राज संस्था पक्षधरहरूले यो गणतन्त्र नेपाली जनताले ल्याएका थिएनन् र यो संविधान पनि नेपाली जनताले बनाएको होइन। किन यसको उदाहरण म तपाईँलाई एउटा दिन सक्छु। संविधान चाहिँ बनाउने बेलामा जनताको सुझाव लिने भनेर 3 दिनको टाइम दिएको थियो। त्यसमा 90% जनताले चाहिँ तपाईँको के भनेको थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेको थिए र यो सङ्घीयताको कुरा जनताले गरेका थिएन र यो धर्मनिरपेक्षताको कुरा पनि जनताले सुझाव दिएका थिएन। तर त्यो सुझावलाई रातारात उनीहरूले चाहिँ यो सुझावलाई चाहिँ तपाईँको स्टोर गरे उनीहरूले होइन, रद्दीको टोकरीमा फालेर उनीहरूले चाहिँ विदेशीको इसारामा जसरी धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको स्थापना गरे, यो नै नेपालको भूगोल, नेपाली जनता र नेपालको मौलिकताको पक्षमा छैन भन्ने कुरा यो 18 वर्षमा पुष्टि भइसकेको छ। किनभने यो अस्ति तपाईँ हामीले जेनजी आन्दोलन देख्यौँ नि, जुन मुभमेन्ट देख्यौँ भदौ 23 र 24 गतेको, यो चाहिँ उत्कर्ष हो। यो
तपाईँले जति भूमिका बाँधे पनि यो संविधान ठिक छैन, यो व्यवस्था चाहिँ ठिक छैन भन्ने तपाईँको निष्कर्ष।
यो ठिक छैन हो, ठिक छैन, ठिक छैन भन्ने कुरा चाहिँ राज्य संयन्त्रको 3वटा प्रमुख अङ्ग, सिंहदरबार कार्यपालिकाको चाहिँ अङ्ग, सर्वोच्च अङ्ग, सर्वोच्च अदालत न्यायपालिकाको चाहिँ सर्वोच्च अङ्ग र जनताको प्रतिनिधिको सर्वोच्च अङ्ग भनेको संसद भवन, तीनवटै भवन जल्यो नि। यसको प्रतीकात्मक अर्थ के हो भन्दाखेरि यो व्यवस्था हाम्रो पक्षमा छैन। किनभने यिनीहरूले यो कुनै पनि संसदले हो,
त्यो त तपाईँहरूमाथि आरोप छ नि, राजावादीहरूले घुसपेट गरे, राजावादीहरूले हो सबै जलाएको भन्ने आरोप तपाईँहरूमाथि नै छ।
यो तीनवटा जल्नुको अर्थ के हो भन्दाखेरि यो व्यवस्था हाम्रो लागि अफाप सिद्ध छ, नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि भन्ने कुरो यसले पुष्टि गर्यो। र हामीले त्यसमा जलाएको भन्ने आरोप लगाउनेहरूलाई मेरो प्रश्न के छ भन्दाखेरि अहिले जुन तपाईँले अघि भन्नुभयो हिजो भर्खर आज बिहान हो के अरे होइन, आज बिहान उहाँले सम्झौता गर्नुभयो, सहमति गर्नुभयो, एउटाले प्रधानमन्त्री खाने र एउटाले पार्टी सभापति खाने भन्ने कुरा जुन उहाँले भागभन्डा गर्नुभयो, यिनीहरूलाई चाहिँ नैतिक प्रश्न मेरो के छ भन्दाखेरि र राजनीतिक प्रश्न पनि हो यो, यदि तपाईँहरू प्रधानमन्त्री हुन चाहनुहुन्छ, पार्टी सभापति हुन चाहनुहुन्छ भने अस्ति सिंहदरबार किन जलाउनु भएको?
हो।
बालेन शाह होइन सिंहदरबार जलाउनुपर्छ भन्ने, युवाहरूलाई उचालेर चाहिँ उद्वेलित गरेर आन्दोलनमा पठाउने ती चाहिँ अबोध बालबालिकाहरू जसलाई कुनै राजनीतिको कुनै चाहिँ ज्ञान छैन, ती बच्चाहरूलाई उचालेर पठाउने को? बालेन शाह होइन। अनि बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्दा ती युवाले भन्दा किन बनेन नि, किन भित्र लुकेर बसे र सुशीला कार्कीलाई जिम्मा दिए त?
6 महिनाको लागि किन भन्ने, उहाँ 5 वर्षको लागि बन्ने तयारीमा देखिनुभयो नि।
त्यही त, उहाँलाई प्रधानमन्त्री बन्न मन छ भने उहाँले किन सिंहदरबार जलाउनु थियो? यत्रो सर्वोच्च निकाय, यो देश खरानी पार्न उहाँ लाग्नु भएको होइन। रवि लामिछाने जेलबाट किन दौडेर आउनुभयो
उहाँले जलाएको भन्ने प्रमाणित त भएको छैन नि।
होइन? उहाँले आदेश दिनुभयो नि त।
जेनजी पुस्ताले उठाएको आवाजमा समर्थन जनाउने बित्तिकै जलाएको भन्ने हुन्छ?
तर उहाँको चाहिँ इन्डियन जनरलसँग बसेर गैरीधाराको कुनै क्याफेमा बसेर 23 गते 21 जना मरिसकेपछि बेलुकी बसेर जुन किसिमको उहाँहरूले संवाद गर्नुभयो त्यो पनि बाहिर आएको छ होइन। यसले पुगेन, योभन्दा अझ धेरै जलाउनुपर्छ, पुरै तहस नहस हुनुपर्छ देश, सबै ठाउँमा आगो लाउनुपर्छ भन्ने कुरा चाहिँ बालेन शाहले त्यतिखेरै त्यो कुरा बाहिर आएको छ।
बोलेका छन्।
तपाईँहरू पत्रकारहरूले खोज्नुपर्छ यो कुरा होइन। त्यस कारणले र
तपाईँहरू सार्वजनिक गर्न सक्नुहुन्छ, बालेन शाहले बोलेको हो यो प्रमाणित गरेर ती कुराहरू सार्वजनिक गर्न सक्नुहुन्छ कि आरोपको लागि आरोप मात्रै हो?
होइन, बालेन शाहले नभन्दा नभन्दै पनि 24 गते सबै जनताले चाहिँ साथ दिए, आफ्ना चाहिँ बालबच्चाहरू मरे भनेर साथ दिए। किनभने यी पुराना शासकहरूले, पुराना दलका नेताहरूले नेपालमाथि चाहिँ ठुलो शोषण गरेको थियो, देशलाई कङ्गाल बनाइरहेको थियो, भ्रष्टाचारको दलदलमा देशलाई फसाइरहेका थिए, सम्पूर्ण युवा शक्तिहरूलाई होइन, सक्रिय जनशक्तिहरूलाई विदेशमा लखटिरहेका थिए होइन, चेली बेटीहरू चाहिँ दिन दहाडै बेचिरहेका थिए, विभिन्न भिजिट भिसाको नाममा अनेक नाममा चाहिँ बेचिरहेका थिए। त्यो आक्रोश 24 गते सम्पूर्ण देशवासीहरूले चाहिँ युवाहरूलाई साथ दिएर त्यो आक्रोश पोखे। तर सिंहदरबार जलाउने, सर्वोच्च जलाउने र संसद भवन जलाउने कुनै पनि नियत ती अबोध बालबालिकाको थिएन। त्यो कसले जलायो त भन्नुहोस् त?
सबैले जलाए नि, माओवादीका कार्यकर्ताहरूमाथि आरोप छ, तपाईँ जस्ता राजावादीहरूमाथि आरोप छ,
होइन, हुँदै होइन, होइन। त्यसमा प्लटिङ गरेको अवश्य हो प्रचण्ड, रविको पार्टी र बालेन शाह।
दुर्गा प्रसाईका मान्छेहरू पनि छन् भनिएको छ नि।
दुर्गा प्रसाईको जलाउन गएनन्, राजावादीहरू पनि जलाउन गएनन्, सहभागी भयो होला, जेनजीको चाहिँ एजको हिसाबले उनीहरू त्यहाँ सहभागी भयो होलान्, तर त्यो जलाउने ती युवाहरू थिएनन्। किन पनि म तपाईँलाई प्रमाणित गर्छु भने
ए राज संस्थाप्रति आस्था राख्नेहरू सबै निर्दोष, कसैले पनि जलाएन, विपक्षीहरू सबै संलग्न थिए भन्ने हो।
होइन, ती युवाहरूले जलाएनन् भन्छु म, जसले चाहिँ एउटा चाहिँ निस्वार्थ यो देशमा सुशासन चाहिन्छ, हामीलाई यही देशमा गरी खान दिनुपर्छ भन्ने जो युवाहरू थिए तिनीहरूले त्यहाँ जलाएनन्। कसले जलायो भन्दाखेरि यी प्लटिङ गर्नेहरू प्रचण्ड, बालेन शाह, रवि, यिनीहरूले जलाए। किनभने त्यो सबै त्यो भवनहरूको चाहिँ त्यो चरित्र हेर्नुहोस्, त्यहाँ कसरी जलाइएको छ। त्यहाँ त्यो एउटा चाहिँ मुखको सल्कामा र त्यस्तरी भवन जल्छ? जल्दैन। त्यसमा चाहिँ विभिन्न किसिमको चाहिँ ग्यासहरूको प्रयोग गरिएको छ, केमिकलहरूको प्रयोग गरिएको छ। त्यो त एकदम ट्रेन्ड व्यक्तिहरू, ट्रेनिङ दिएर पठाएको व्यक्तिहरूले जलायो। र जलाएको मात्रै होइन नि त, जलाएको मात्रै भए ल ठिक छ आक्रोशमा जलाइएछ भनेर हामी भन्न सक्थ्यौँ, तर सर्वोच्चका चाहिँ महत्त्वपूर्ण फाइलहरू होइन, सिंहदरबारमा भएका चाहिँ हाम्रा चाहिँ हजारौँ वर्ष पुराना सन्धि सम्झौताका कागजपत्रहरू कसले चोर्यो? ती युवाहरूलाई के काम छ भन्नुहोस् त? यो कुनै वैदेशिक शक्ति, कुनै शक्ति राष्ट्र नेपाललाई चाहिँ विध्वंस गर्न चाहने, नेपालको चाहिँ यो नाम निशाना, हाम्रो चाहिँ अस्तित्व, सार्वभौम सत्ता चाहिँ यो चाहिँ हडप्न चाहने, यो विलिन गराउन चाहने शक्तिहरूले चाहिँ ती प्रायोजित मान्छेहरूलाई, केही युवाहरूलाई त्यहाँ पठाएका थिए र हाम्रा युवाहरूलाई त्यसमा प्रयोग गरियो र त्यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेर पछि कुनै एउटा चाहिँ पात्र खोज्दै जाँदाखेरि बालेनले नमानेपछि चाहिँ सुशीला कार्कीलाई जिम्मा लगाइएको अवस्था हो। त्यस कारणले यो
जस्तो आजको विषयमा कुरा गरौँ, अब रवि र बालेनको बीचमा जुन खालको सहमति भएको छ यसले नेपाली राजनैतिक वृत्तमा एक किसिमको तरङ्ग पैदा गरेको छ होइन। परिवर्तन चाहने युवा पुस्ताहरूले यसलाई स्वागत गरेको अवस्था छ, खुसियाली मनाइरहेको अवस्था छ। ठ्याक्कै यो सहमतिको बारेमा चाहिँ के हो तपाईँको धारणा?
म सम्पूर्ण नेपाली खास गरी युवाहरूलाई, तपाईँले युवाको कुरा गर्नुभएको हुनाले खास गरी युवाहरूलाई जेनजी आन्दोलनपछि युवाहरू अलिक प्रखर भएर आएको हुनाले उनले यो 2-3 महिनामा चाहिँ निकै कुराहरू पनि सिकेका छन् ती युवाहरूले। ती युवाहरूलाई म भावनामा नबग्नको लागि पहिलो प्रथम त म उहाँहरूलाई आह्वान गर्छु। किन भन्दाखेरि जो मान्छेहरू आज नेपालको राजनीतिमा उथलपुथल गर्ने भएर आएका छन् ती रवि, बालेन र कुलमान जस्ता व्यक्तिहरू नयाँ जेलेन्स्कीको रूपमा युक्रेनको राष्ट्रपति जेलेन्स्की जसरी भएर आए, आज युक्रेनको अवस्था के छ? त्यहाँ लाखौँ लाख सैनिक र लाखौँ लाख जनताहरू मारिएका छन्। त्यति सुन्दर देश होइन,
परिवर्तन ल्याउने, देश विकास गर्ने, पुराना राजनैतिक दलहरूलाई विस्थापित गर्ने, भ्रष्टाचार निर्मूल पार्ने लक्ष्य उद्देश्य होइन रवि बालेन।
होइन, त्यो हुँदै होइन। किन भन्दाखेरि उहाँहरूसँग रातारात पलाएका पात्रहरू हुन् क्या यिनीहरू।
के गर्न खोजिरहेका छन् त रवि बालेनले यो देशमा?
हो, बालेनलाई पनि कसैले उठाएको, कसैले चाहिँ उमारेको अथवा यो कठपुतली हो बालेन पनि। रविको त त्यो मुकुल ढकाल, पूर्व महामन्त्री मुकुल ढकालले भनेकै छन् होइन, इन्डियाले चाहिँ भनेको मान्ने हो भने, हामीले सम्झौता गर्ने हो भने हामीलाई तुरन्त प्रधानमन्त्री बनाउँछ, यसमा हामीले सहमति गर्नुपर्छ भनेपछि डाक्टर मुकुल ढकालले चाहिँ यो स्वीकार्य छैन मलाई भनेर भन्नुभएको कुरा बाहिर आइ नै सकेको छ। र बालेन शाह चाहिँ कसरी आए, एकाएक यिनीहरू चाहिँ काठमाडौँको मेयर जितेर आए। यो जेलेन्स्की खडा गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यिनीहरू उपज हुन्। त्यस कारणले यिनीहरूको पक्षमा यदि जनता र नेपाली चाहिँ युवाहरू
महानगरवासीले जनताहरूले भोट दिएर जिताएको होइन भने बालेन शाहलाई।
हो, त्यो हिजो हो, अवश्य हो, अवश्य हो, तर महानगरवासीले आज चिनिसकेका छन्, उसको क्रियाकलापहरू हेरिसकेका छन्। उनी चाहिँ अमेरिकन युथ काउन्सिलदेखि लिएर विभिन्न चाहिँ घटनाहरूमा यिनी जोडिएका छन् र यिनको क्रियाकलाप अहिले हेर्दाखेरि पनि हामीलाई के लाग्छ भन्दाखेरि यिनले चाहिँ गर्दाखेरि अमेरिकन एम्बेसीको म वाल भत्काउँछु भनेर भन्ने, तर चीनले बोलाएको होइन महानगरको चाहिँ जुन विकास र उन्नतिको लागि चीनले बोलाएको चाहिँ एउटा निमन्त्रणालाई स्वीकारेर नजाने होइन, चिनियाहरूले चाहिँ गर्न खोजेको एउटा नयाँ वर्षको चाहिँ कार्यक्रममा हामीलाई ठाउँ देऊ भन्दाखेरि तिमीहरू रिङ रोड बाहिर जाऊ भनेर भन्ने, यो सबै राजनीतिक घटनाक्रमहरू हामीले केलाउनुपर्छ, उनी कुन पक्षका मान्छे हुन् भनेर। त्यस कारणले अत्यन्तै हामी सचेत हुनुपर्ने दिन आएको छ। नयाँ मान्छेहरू खडा गरिएको छ। पुराना पात्रहरूबाट हामीलाई चाहिँ वाक्क दिक्क बनाइयो, ती मान्छेहरूलाई पुराना दलका पुराना नेताहरूलाई विदेशीले प्रयोग गर्न गरे र तिनीहरूबाट आजित बनाइसकेपछि अब फेरि नयाँ पात्रहरू विदेशी शक्तिहरूले खडा गरेका छन्। यी बालेन र रवि कुलमानहरू 100% जेलेन्स्की हुन्। यिनीहरूको पछि लाग्यो भने अब हामी युक्रेन हुनको लागि कुनै दिन लामो समय कुर्न पर्दैन। त्यस कारणले सबैलाई म के आह्वान गर्न चाहन्छु भने
भनेपछि ओली देउवा प्रचण्ड नै ठिक थियो भन्ने हो त उसो भए?
पटक्कै होइन, ओली देउवा प्रचण्ड पटक्कै ठिक थिएनन्, तर त्योभन्दा पनि उग्र राष्ट्रघाती शक्तिको रूपमा यी कुनै पनि राजनीतिक इतिहास नभएका, राजनीतिक ज्ञान नभएका, कूटनीतिक ज्ञान नभएका, होइन, नेपालको इतिहास र सभ्यता दर्शनको धर्म संस्कृतिको कुनै ज्ञान नभएको व्यक्तिहरूलाई हामीले रातारात भोलि प्रधानमन्त्री बनायौँ भने, जसरी प्रधानमन्त्री बनाउने बालेनलाई भनेर सहमति गरियो नि, यसको तात्पर्य के हो भन्दाखेरि नेपालमा जेलेन्स्कीको खडा गरिँदैछ र त्यतिखेरसम्म चुनाव यिनीहरूले हुन दिन्न जबसम्म यी जेलेन्स्कीहरूले जित्ने कन्फर्म हुँदैन।
के हो त?
हेर्नुहोस्, 21 गते भनेको चुनावमा यिनीहरूको चाहिँ यो गठबन्धन,
तर चुनाव स्वीकारिसके नि, हामी त तत्पर छौँ, आतुर छौँ निर्वाचनमा जानको लागि भनिसक्यो रासोपाले।
त्यही त उनीहरूको चाहिँ गठबन्धन गरिँदैछ नि त। अब कुलमानलाई पनि त्यहाँ लान खोजिँदैछ, उस्तै परे चाहिँ विभिन्न अन्य पार्टीहरू पनि यहाँनिर चाहिँ अन्य सानातिना थुप्रै पार्टीहरूलाई पनि यिनीहरूले जोड्ने प्रयास भित्रभित्र भइरहेको छ, होइन।
भनेपछि जसरी धरानका मेयर हर्क साम्पाङले जुन खालको आरोप लगाइरहेका छन् रवि बालेनमाथि, हर्क साम्पाङले भनेको कुरा सत्य हो, हर्क साम्पाङ सही छन् भन्ने हो त?
हर्क साम्पाङ सही हुनको लागि चाहिँ उसले म राष्ट्रवादी हुँ, मभन्दा
जुन आरोप तपाईँले लगाउनु भयो अहिले, तिनै आरोप हर्क साम्पाङले पनि लगाइरहेको अवस्था छ नि।
हर्क साम्पाङले लगाउनु भयो आरोप, त्यो उहाँले चाहिँ उहाँलाई दूतावासमा नगइकन तपाईँलाई गृहमन्त्री बनाउन गाह्रो हुन्छ, तपाईँ दूतावास जानुहोस् एकचोटि भन्ने कुरा चाहिँ त्यो सही हुनसक्छ। किनभने नेपालको मामलामा चाहिँ माइक्रो म्यानेजमेन्ट क्या, म्याक्रो म्यानेजमेन्टदेखि माइक्रो म्यानेजमेन्टसम्म विदेशी शक्तिहरूले गर्ने हुनाले गृहमन्त्री बन्ने कुरा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको उनीहरूको चाहना बिना, उनीहरूको इच्छा बिना चाहिँ त्यो सम्भव छैन। एउटा महत्त्वपूर्ण ठाउँको चाहिँ सामान्य डिएसपी र इन्सपेक्टर पनि उनीहरूको इच्छा बिना हुँदैन नेपालमा। त्यस कारणले यहाँ धेरै नै माइक्रो म्यानेजमेन्टसम्म विदेशी शक्तिहरूले गर्ने भएको हुनाले उहाँले लाउनु भएको, हर्क साम्पाङले लाउनु भएको आरोप ठिकै छ, तर हर्क साम्पाङले देखाउनु भएको दम्भ जुन छ त्यसले चाहिँ उहाँलाई माथि लाँदैन र यसले अझ देशलाई चाहिँ अस्थिरतातिर लान्छ भनेर म भन्न चाहन्छु।
के दम्ब देखायो भने हर्क साम्पाङले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, ढुङ्गा माटोसँग खेल्नुपर्छ, माटोलाई माया गर्नुपर्छ।
उहाँ होइन, यो व्यवस्थै ठिक छैन। उहाँले राजनीति नै बुझ्नु भएको छैन कि। मुख्य कुरो त यी जो जति नयाँ मान्छेहरू आएको छ तिनीहरूले राजनीतिमा छैन छैन छैन, फिटिक्कै छैन।
हर्क साम्पाङले राजनीति बुझेका छैनन्, त्यत्रो पार्टी स्थापना गरेर पार्टीको अध्यक्ष भइसक्यो हेर्नुहोस् त।
एउटा मेयर, त्यही त पार्टीको अध्यक्ष त भर्खर हुनुभयो उहाँ, होइन, भर्खर अब एउटा मेयर जितेर आउँदैमा सबैभन्दा तल्लो निकाय होइन, राज्यको सबैभन्दा तल्लो निकाय हो नि त स्थानीय निकाय भनेको।
हो।
त्यसको एउटा स्वतन्त्र रूपमा 10 वर्ष 20 वर्ष सङ्घर्ष गर्दा गर्दा ल अब चाहिँ वाक्क दिक्क भयो उसलाई दिउँ भनेर जिताएका हुन् क्या, एकचोटि टेस्ट गरौँ भनेर जिताएका हुन्। तिनी कुनै राजनीतिज्ञ त होइनन्, बालेन पनि होइनन्, रवि पनि होइनन्, हर्क पनि होइन, कुलमान पनि होइन, कुनै राजनीतिज्ञ होइनन्। राजनीतिज्ञ हुनको लागि वर्षौँ दशकौँ होइन, 2 दशक 3 दशकसम्म राजनीतिमा लागेर सङ्गठनमा काम गरेर विचार सिद्धान्त राजनीति दर्शन बुझेर राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ होइन शक्ति चाहिँ सन्तुलनहरू बुझेर आउनुपर्ने हुन्छ। ए मेयर हुँदैमा तपाईँले जसरी भन्नुभयो रवि र बालेनले उथलपुथल ल्याउँछ भन्ने कुरो, एउटा मेयर हो बाबा हो होइन। रविको त के कुरा गर्नुहुन्छ, एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ उहाँ, त्यसमा पनि उहाँ त अमेरिका भाषिएको, दुई दुईवटा पासपोर्ट, दुई दुईवटा नागरिकता बोक्ने, सबै कुरा चाहिँ तपाईँको कैफियत गर्ने उहाँ, अनि त्यस पछाडि उहाँ चाहिँ निर्वाचित भएर आउने। अब यस्ता मान्छेहरूको चाहिँ हामी पछि लागेर कहाँ पुग्छौँ भन्नु न।
तर जनताले त जिताइदिए नि, दुई दुई पटक हेर्नु भएन, चितवनमा लोकप्रिय मतका साथ जित्नु भएको होइन, जनताभन्दा ठुलो कोही छ?
हो, त्यो जनताको छैन, जनताको आक्रोश हो। त्यस कारणले म जनतालाई फेरि पनि भन्न चाहन्छु, हामी बारम्बार ठगिएका छौँ, बारम्बार हामी चाहिँ यो यस्तो खालको चाहिँ फन्दामा होइन, राजनीतिक प्रोपोगान्डामा हामी चाहिँ आश्वासनमा हामी पछि लागेर हामी फँसेका छौँ र हामीले देशलाई फसाएका छौँ, हामी आफै पनि फँसेका छौँ। त्यस कारणले विवेक प्रयोग गर्न भन्छु म, नेपाली जनतालाई विवेक प्रयोग गर्नको लागि अनुरोध गर्छु। राजा र राज संस्थाको स्थापना बिना नेपाली जनताको भलो हुने र नेपाल राष्ट्रको सुरक्षा हुने कुरामा चाहिँ हामी सहमत हुन सक्दैनौँ।
राजाबाट यो देशमा पार लाग्दैन भनेर फालिएको होइन राजालाई।
अब कहाँ पुर्यायो त देखिहाल्नुभयो तपाईँ, हामीले देखिसक्यौँ होइन। राजाले भन्दा बेटर गरेको भए, गणतन्त्रको अहिलेसम्म चाहिँ स्थायित्व दिन सकेको भए हो,
तपाईँ त माओवादी कार्यकर्ता कुनै समयको, अनि राजा फाल्नको लागि जसले बन्दुक उठायो त्यही व्यक्ति आजको दिनमा फेरि राजा चाहिन्छ भन्दै हुनुहुन्छ।
त्यही भएर बुझेँ मैले, हो त्यही भएर बुझेँ मैले, हो त्यही भनेर मैले विवेकको प्रयोग गर्नुपर्छ भने। कुनै पनि कार्यकर्ता, कुनै पनि दलको कार्यकर्ता एउटा मात्र सिद्धान्तमा बसेर हामी हिँड्यौँ भने हामी अन्धो हुँदो रहेछौँ। त्यस कारणले राष्ट्र र जनताप्रति कसैले सोध्छ भने ऊ विवेकको प्रयोग गर्नुपर्छ। कुनै पनि दलको कार्यकर्ता र विचारभन्दा माथि उठेर देश र जनताको पक्षमा निस्वार्थ ढङ्गले सोच्न सक्नुपर्छ। त्यस्ता राजनीतिज्ञहरू जसले देश र जनताको माया गर्छ, होइन, देशको स्वाधीनताको पक्षमा उभिन्छ भने त्यस्ता व्यक्तिहरूले अब बुझ्न सक्छ।
तपाईँ प्रचण्ड पथमा हिँडेको मान्छे,
प्रचण्ड पथमा होइन म हिँडेको, प्रचण्ड पथ होइन, प्रचण्ड पथ हामीले गरेनौँ, त्यो कुरा चाहिँ आएको थियो।
माओवादी कार्यकर्ता बनेर हिँड्नु भएको होइन तपाईँ,
प्रचण्ड पथ होइन, माओवाद भनेर चाहिँ स्थापना गरिएको हो।
किन छाड्नुभयो माओवाद चाहिँ?
त्यो यही यस्तै हो, प्रचण्डको शैली तपाईँले देख्नुभयो होइन, कहाँ जाने भनेका थियौँ, कहाँ पुग्यौँ होइन। यो देश जलाउनेमा सबैभन्दा महत्त्वपूर्ण भूमिका प्रचण्डको रह्यो नि, पछिल्लोचोटि रह्यो कि रहेन होइन। कतिवटा राज्यको कुरा गर्नुभयो उहाँले, जात जातिहरूलाई फुटाउनु भयो, टुटाउनु भयो। अब देशलाई चाहिँ तपाईँको सङ्घीयतामा लगेर चाहिँ अझ यो चाहिँ विखण्डनतिर चाहिँ अगाडि पुर्याउने त उहाँ नै हो नि त। 17,000 मान्छे मारेर चाहिँ हामीले के गर्यौँ त, उपलब्धि के गर्यौँ? राजाले त्यति मान्छे मारेका थिएनन् क्या।
गल्ती गरिएछ त्यति बेला भन्ने महसुस हुन्छ?
हो, गल्ती गरेछौँ हामीले। त्यस कारणले मैले भने नि, मैले त्यहीँ लागेर सिकेको हो क्या, बुझेको, मैले जानेको। त्यहाँ नलाग्नेहरूले बुझेनन्। खास गरी अहिले काङ्ग्रेस एमाले जसरी बुझ्नु पर्थ्यो, अब यिनीहरू राज संस्थाको पक्षमा उभिएनन् भने काङ्ग्रेस एमालेलाई यिनै नयाँ जेलनेसीहरूले होइन, बाबुराम जस्ता चाहिँ लेन्डुप दोर्जेहरूले अब सिद्ध्याउँदैछन् यिनीहरूलाई। देश पनि सिद्ध्याउनेवाला छ, काङ्ग्रेस एमाले जस्ता दलहरूलाई पनि अब सिद्ध्याउनेवाला छ। र देशलाई बचाउने हो भने
अब प्रचण्डसँग लामो समय यात्रा गर्नुभयो होइन, माओवादको सिद्धान्तमा हिँड्नुभयो तपाईँहरू, 17,000 मान्छेले ज्यान पनि गुमाए। आजको दिनमा आएर प्रचण्डलाई यसरी आरोप गरिरहँदाखेरि प्रचण्डले जुन उद्देश्यले माओवाद को सिद्धान्त बोकेर जनयुद्ध गरेका थिए त्यो उपलब्धिविहीन भयो भन्दाखेरि तपाईँ जतिको बौद्धिक मान्छे त्यसको जस अपजस थोरै धेरै त मैले पनि भोग्नुपर्छ, मैले पनि लिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हो, त्यसैको मैले चाहिँ पश्चाताप गरेर होइन, त्यो मैले हिजो हिँडेको बाटो गल्ती गलत रहेछ, त्यो गलत बाटो गलत उद्देश्यको लागि म हिँडेको रहेछु, म प्रयोग भइरहेको रहेछु भन्ने कुरो पछि मैले महसुस गरेँ होइन। त्यतिखेरका हाम्रा नेताहरूले एकदमै सुन्दर सपनाहरू हामीलाई बाँडे, देशलाई एकदम समुन्नत बनाउने, जनताको शासन स्थापना गर्ने होइन, जनताको अधिकार स्थापित गर्ने होइन, सबैजना जनतालाई चाहिँ सबै जनतालाई देशमा रोजगारीको सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना खोल्ने र विश्वकै सबैभन्दा समुन्नत राष्ट्र बनाउने, क्रान्ति गर्ने भनेर भने होइन। त्यसको पछि हामी लाग्यौँ। त्यो कुनै पनि चाहिँ हामीले अहिले मैले पश्चाताप गरे तापनि त्यतिखेर हामीले जुन चाहिँ उद्देश्य बोकेर हिँडेका थियौँ, जुन नारामा जुन दिशामा हामी हिँडेका थियौँ, त्यो पछि चाहिँ गलत साबित भयो। उहाँहरूले आफ्नो क्रान्ति गर्नुभयो होइन। अकुत सम्पत्तिहरू चाहिँ उहाँहरूले चाहिँ कुम्ल्याउने, विदेशमा लगेर चाहिँ लगानी गर्ने, विदेशमा लगेर विदेशी ब्याङ्कहरूमा लगेर थन्क्याउने होइन।
ए प्रचण्डको विदेशमा पनि लगानी छ?
उहाँको कुरा त सबै बाहिर आइसकेको छ नि त। केपी ओली समेतको बाहिर आयो भने चाहिँ प्रचण्डको त बारम्बार आएको छ। 2 ट्रक पैसा त एउटा पूर्व प्रहरी चाहिँ अधिकारीले भन्नुभयो अस्ति जेनजी आन्दोलनको एक दुई दिन अगाडि नै उहाँले चाहिँ 2 ट्रक पैसा त सिफ्ट गर्नुभयो अन्त्य घरमा।
त्यस कुरामा कुनै तथ्य छ, सत्य हो भन्ने लाग्छ तपाईँलाई?
त्यसको उहाँले खण्डन गर्नु भएन नि, प्रचण्डले खण्डन गर्नु भएन होइन।
किन गर्नु भएन? गर्नुभयो त, एउटा टिभी अन्तर्वार्तामा बोल्नुभयो, उहाँको सचिवालयले खण्डन गरेको छ।
उहाँले मुद्दा हाल्नु पर्थ्यो, त्यसमा चाहिँ होइन भनेर भन्न सक्नु पर्थ्यो, 2-4 लाख पैसा भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले जे गर्न खोज्नु भएको थियो, एमसिसी कसले ल्यायो त भन्नुहोस् त होइन। अस्तिको जेनजी आन्दोलनको पृष्ठभूमि कसले बनायो? एमसिसी ल्याइनु पनि त्यसको एउटा पृष्ठभूमि हो। हामी आइपिएसमा होइन, इन्डो पेसिफिक जुन चाहिँ स्ट्राटेजीमा हामी गयौँ, अमेरिकन एउटा चाहिँ त्यो सैन्य सङ्गठनमा हामी नेपाल चाहिँ इन्डाइरेक्टली हामी प्रवेश गऱ्यौँ जब हामीले एमसिसी ल्यायौँ होइन। त्यस पछाडि यहाँको यो हस्तक्षेपहरू, विदेशी हस्तक्षेप त्यस पछाडि भएको हो नि त। अस्तिको जेनजी आन्दोलनको हाइज्याक पनि त्यहीँबाट भएको हो। तिनै शक्तिहरूले त्यो हाइज्याक गरेर हाम्रा चाहिँ भाइ बहिनीहरू, हाम्रा चाहिँ बालबच्चाहरू त्यति झन्डै झन्डै 100 जनाको हाराहारीमा मारे होइन, हजारौँ मान्छेहरू चाहिँ घाइते बनाए। त्यो सबै पृष्ठभूमि कसले बनायो त भन्दाखेरि प्रचण्डले बनायो नि त, बाबुरामहरूले बनाए नि। त्यस कारणले यो देश अब बस्ने अवस्था छैन हेर्नुहोस्। त्यस कारणले बालेन, रवि, कुलमान यी बाबुरामहरूको तपाईँले गतिविधिहरू देखिरहनु भएको छ नि, यिनीहरू कसको इसारामा चाहिँ हिँडिरहेका छन् र यिनीहरू रातारात चाहिँ यो खालको चाहिँ सहमतिहरू, सम्झौताहरू गरिरहेका छन् त होइन। बाबुराम आज तपाईँ देख्नुहुन्छ सुदन किराँती, जनार्दन शर्माहरूले सञ्चालन गरेको एउटा चाहिँ प्रगतिशील एउटा मोर्चामा पनि उहाँ चाहिँ अभिभावक हुनुहुन्छ। अनि फेरि बालेन शाहसँग पनि उहाँ चाहिँ वार्ता गर्न गइरहनु भएको छ, अनि घरि इन्डियातिर गएर चाहिँ वार्ता गरेर आउनु भएको छ। यो के को लागि गरिरहनु भएको छ त? यो सबै कुरा के हो भने यो देशलाई चाहिँ एउटा चाहिँ हाम्रो सिक्किम बनाउने र भुटान बनाउने दिशातिर उहाँहरू लागिरहनु भएको छ।
बाबुरामलाई त पहिले पनि भारतबाटै परिचालित थिए भन्ने आरोप लाग्दै आएको थियो नि, माओवादी युद्ध हुनुभन्दा अगाडिदेखि नै।
त्यो पुष्टि भइसक्यो हो, त्यो पुष्टि नै भयो, अहिले पुष्टि भयो। अब प्रचण्ड पनि अहिले कुनै एउटा शक्तिको कित्तामा उहाँ उभिनु भएको छ, उहाँ केही गर्न सक्ने अवस्थामा हुनुहुन्न होइन। उहाँ अहिले चाहिँ पश्चिमा कित्तामा उभिएर होइन विभिन्न चाहिँ थोत्रा एक्सपायर भएका चाहिँ नेताहरूलाई लिएर उहाँले एउटा चाहिँ पार्टी गठन गर्नुभएको छ। फेरि पनि त्यो सबै विदेशीहरूको इसारामा उहाँले आफ्नो चाहिँ अस्तित्व, लुटको चाहिँ जुन राज्य उहाँहरूको थियो त्यो फेरि गुम्ने भयो भनेर उहाँहरूले चाहिँ यो खालको गठबन्धन गरेर चाहिँ पार्टीहरू निर्माण गरिरहनु भएको छ। यिनीहरूले सबै यो हामी नेपाललाई चाहिँ अवरोध सिर्जना गर्ने, नेपाललाई चाहिँ अगाडि बढाउनको लागि
अब ठ्याक्कै विकल्पमा जाउँ, जस्तो ठ्याक्कै अब तपाईँहरूले देखेको विकल्प के त नेपालको लागि, देशले निकास पाउने विकल्प?
अहिले तत्कालै यो चुनावको जुन हामीले चाहिँ माहौल खडा गर्छौँ, तपाईँहरू चुनावमा भाग लिनुहोस् भनेर यो कठपुतली सरकारले, यो विदेशीले बनाइदिएको होइन।
जेनजीको सरकार भन्नुहोस् न,
जेनजीको सरकार को छ त? जेनजीको प्रधान छैन, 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 छैन।
जेनजीका प्रतिनिधिहरूले सहमति जनाएर बनाएको सरकार होइन यो।
जेनजीको प्रधानमन्त्री पनि छैन, जेनजीको मन्त्री पनि छैन, जेनजीको माग पनि सुनवाई भएको छैन। जेनजीहरू चाहिँ रोएर हिँडिरहेछन्, वार्तामा बोलाइन्न। त्यस कारणले जेनजीको सरकार होइन, यो विदेशीहरूको सरकार हो।
जेनजीहरू आफैले छानेर आफैले भोट हालेर बनाएको प्रधानमन्त्री कसरी विदेशी सरकार हुन सक्छ भने यो?
बालेनलाई भनेको थिएँ, जेनजीहरूले त प्रधानमन्त्री बन्नुहोस् भनेर बालेनलाई भनेको थिएँ, बालेनले नमानेपछि हर्क बन्नुहोस् भनेको थिएँ, हर्कलाई चाहिँ बनाउनु हुन्न भनेर रातारात चाहिँ यिनीहरूले चाहिँ सहमति गरेर सुशीलालाई अगाडि लगे।
बालेनको त 5 वर्ष प्रधानमन्त्री हुने रहर रहेछ नि, त्यही भएर 6 महिनाको लागि मात्रै किन हुने भन्ने सोचे होला नि उहाँले, निर्वाचनबाट निर्वाचित भएर आउँछु भन्ने सोच्नुभयो होला नि।
तर उहाँले आफ्नो कर्तव्य र जुन उत्तरदायित्व थियो जेनजीहरूलाई आन्दोलनमा उकास्ने र उहाँले उत्तरदायी नहुने, जिम्मेवारी नलिने, त्यसबाट उहाँ नेता बन्नु सक्नुहुन्न भन्ने कुरो उहाँको त्यो चरित्रबाट, उहाँको गतिविधिबाट हामीले थाहा पाइसकेका छौँ। अबको निकास भनेको चाहिँ यो चुनावलाई स्थगित गर्ने, देशमा भएका सम्पूर्ण राजनीतिक शक्तिहरू, नागरिक अगुवाहरूको सर्वपक्षीय सम्मेलन गर्ने र त्यसबाट एउटा अन्तरिम संविधानको निर्माण गर्ने, जसमा चाहिँ कतिपय अन्तर्राष्ट्रिय र राष्ट्रिय सुरक्षाको अधिकार, विशेष अधिकार सहितको राज संस्थालाई पुनर्स्थापित गर्ने र बहुदलीय व्यवस्थाको पुनर्स्थापित गर्ने, संहिताको खारिज गर्ने र धर्मनिरपेक्षता, हजुर, धर्मनिरपेक्षताको खारिजी गर्ने, हिन्दू सनातन राष्ट्रको स्थापना गर्ने, त्यसबाट मात्र अर्को चुनाव र सर्वपक्षीय सरकार बनाएर, नागरिक सरकार बनाएर अर्को एउटा चुनाव गरियो भने मात्र निकास निस्कन सक्छ र यो देशले निकास पाउन सक्छ।
नेपाली नागरिकहरूले राज संस्था चाहेका छन् भन्ने लाग्छ तपाईँलाई?
त्यस पछाडि मात्र देशको सार्वभौमसत्ता, अखण्डताको रक्षा हुन्छ र राजनीतिक स्थिरतातिर देश अगाडि जान्छ। त्यो बाहेक अर्को विकल्प छैन।
जनताहरूले राज संस्था फेरि चाहेका छन् भन्ने लाग्छ?
जनताहरूले चाहेरै राजाको आवाज उठेको हो। तपाईँले चाहिँ विभिन्न चाहिँ राजाको भ्रमणहरूमा मान्छेहरूको उपस्थिति देख्नुहुन्छ र अहिलेको दलहरूप्रतिको वितृष्णा जेनजी आन्दोलनमा आएर प्रस्फुटन भएको पनि तपाईँ हामीले देख्न सक्छौँ। यो सबै कुराहरूबाट चाहिँ पुष्टि भइसकेको कुरा हो। यो
जेनजीहरूले पनि राजा चाहेका छन् भन्ने हो?
हो राजावादी जेनजीहरूको पनि एउटा टुकडी छ हो। जेनजीहरूको त अहिले विभिन्न चाहिँ टिमहरू छ नि त।
त्यहाँका जेनजीहरूलाई प्रयोग गरियो, राजावादीहरूले प्रलोभनमा पारेर पछि आफ्नो कब्जामा लिए, राज संस्थाको पक्षमा वकालत गर्न लगाइयो भन्ने छ क्या?
एउटा त्यसो त सुदन गुरुङलाई कसरी जेनजी मान्ने हामीले? सुदन गुरुङ कसरी जेनजी भयो? ऊ पानी बाँड्न गएको मान्छे जेनजीको लिडर कसरी भयो होइन? हामीले त्यो पनि भन्न सक्छौँ नि त। ऊ सबै चाहिँ वार्ताहरू उसले गरिरहेछ, सुदन गुरुङले गरिरहेछ। असली जेनजीहरू चाहिँ तपाईँको सडकमा घाइते भएर हिँडिरहेका छन्, हातखुट्टा गुमाएर हिँडिरहेका छन्, उपचार नपाएर हिँडिरहेका छन् र ती नक्कली जेनजीको चाहिँ मान्छेहरू चाहिँ जेनजीको लिडर हुँ भनेर हिँडिरहेका छन्। तर जसले राजालाई बुझेको छ, यो राज संस्थालाई बुझेको छ, यो देशलाई बुझेको छ, उनीहरूले पछि थाहा पाए कि राजाको अभिभावकत्व बिना देशको रक्षा हुँदैन। फेरि बारम्बार यसै गरी हामी मरिरहनुपर्छ।
खै त कहाँ देखिनु भयो पूर्व राजा ज्ञानेन्द्र शाह घाइते जेनजीहरूलाई भेट्न आउनुभयो, कुनै संवाद गर्नुभयो जेनजीहरूसँग?
त्यो जेनजीहरू साथीहरू उहाँहरूले भेटिरहनु भएको छ, राजालाई भेटिरहनु भएको छ, राजाको प्रतिनिधिहरूले पनि जेनजीहरूलाई भेटिरहेका छन् र त्यो दोहोरो संवाद उहाँहरूको भइ नै रहेको छ। राजाले त्यो ढङ्गले अब तपाईँ हामीले जस्तो फेस टु फेस भेट्ने, अब चाहिँ ग्राउन्डमा आएर भेट्ने कुराहरू उहाँ बाहिर आउँदाखेरि हुन्छ, त्यो सकिन्छ।
किन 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 सकिन्न त्यो चाहिँ?
तर उहाँहरूले चाहिँ बाहिर आउँदाखेरि भेट्न सकिन्छ, त्यो औपचारिक अनौपचारिक रूपमा भइ नै रहेछ, त्यो भेटघाट भइ नै रहेछ। उहाँ त्यत्तिकै बस्नु भएको छैन। हामीले पनि अनौपचारिक औपचारिक रूपमा
अनि जेनजीहरू चाहिँ उहाँको पक्षमा वकालत गर्ने, तपाईँ आउनु पर्यो भन्ने, तिनी जेनजीहरू घाइते भएर अस्पतालको बेडमा छटपटिँदाखेरि राजा भेट्न पनि आउन मिल्दैन?
त्यो उहाँको आफ्नो एउटा केही होला, प्रोटोकल होला, विभिन्न कुराहरू होला, राजाको राजाको कुरा हो होइन। राज संस्थाको एउटा परम्परा हुन्छ, एउटा व्यक्तित्व हुन्छ, सुरक्षाको कुराहरू होला होइन, एउटा प्रचण्डले त अहिले 100 जनाको चाहिँ सुरक्षा गार्ड बोकेर हिँड्नुहुन्छ भने अब राजाको कुरा होला, प्रोटोकल एउटा त राज संस्थाको एउटा संस्कार छ नि त होइन, त्यसलाई हामी सबैले चाहिँ ध्यान दिनुपर्छ, सबै कुराहरू हामीले बुझ्नुपर्छ। राजा, नेता र जनताको आफआफ्नो भूमिका हामीले बुझ्नुपर्छ र प्रवृत्ति बुझ्नुपर्छ।
अब जसरी राजावादी शक्तिहरूले अब आइदिनु पर्यो, सम्हाल्नु पर्यो नेतृत्व भनिरहँदा पनि अवसर आउँदा पनि पूर्व राजा ज्ञानेन्द्र शाह पछाडि हट्नुहुन्छ, अनि तपाईँहरूले चाहेर मात्रै हुन्छ त भने उहाँको शासनै गर्ने मनसाय छैन होला।
होइन, उहाँको छ यो सबै कुरा र तपाईँले हेर्नु भएको छ अहिले इन्डियाले बोलाएर उहाँ भर्खरै इन्डिया गएर आउनुभयो होइन। एउटा कुरा म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने राजालाई खास गरी नेपाली जनताले हटाएको पनि होइन, आन्दोलनको त्यो कुनै पनि त्यो माग पनि थिएन। यो सम्पूर्ण कुराहरू षड्यन्त्रपूर्वक विदेशी शक्तिहरूले चाहिँ हटाएको हो। त्यस कारणले यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षले आज नेपालको जुन भूराजनीतिक अवस्थिति छ त्यसको चाहिँ महत्त्वलाई मध्यनजर गर्दै नेपालको राजनीतिक स्थायित्वको लागि नेपालमा राज संस्थाको अपरिहार्य आवश्यकता परेको छ र त्यो अमेरिकालाई, त्यो रसियालाई, त्यो चाइनालाई र त्यो इन्डियालाई पनि त्यो आवश्यकता महसुस गरेको हुनाले अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, महत्त्वपूर्ण शक्ति केन्द्रहरू नेपालमा राज संस्थाको स्थापना गर्नुपर्छ भनेर उहाँहरू प्रयासरत हुनुहुन्छ र हामी जनताहरू पनि हामी प्रयासरत छौँ र राजा पनि त्यसको लागि लागिरहनु भएको छ।
ए बाह्य शक्तिहरूले जे चाह्यो त्यही नेपालमा हुनुपर्छ भन्ने हो त?
अब अहिलेसम्म त्यही नै भइरहेछ र त्यसको लागि
राजाले गरेको सही हुन्छ भने अरू पार्टी अरू नेताहरूले गरेको पनि त सही होला नि, बाह्य शक्तिको प्रभावमा परेर राजा फाल्नु पनि त ठिक थियो होला नि हिजोको दिनमा।
त्यही त बेबी किङको कुरा चाहिँ 63-64मै भएको थियो। त्यो विदेशीले ल्याएको प्रस्ताव थियो, गिरिजाप्रसाद कोइरालाले राख्नुभएको प्रस्ताव, बेबी किङको प्रस्ताव विदेशीले राखेका थिए होइन। राजा ज्ञानेन्द्रले त्यसलाई स्वीकार्नु भएन। त्यो भनेको भुटनिज मोडलको राज संस्थाको कुरा थियो। त्यो सबै कुराहरू विदेशीको इसारामा म राजा हुन्न, विदेशीले भनेको मान्नुपर्छ भने म राजा हुन्न, बरु म चाहिँ जनताले जे चाहेको म दिन्छु भनेर उहाँले छोड्नु भएको। र अहिले पनि अन्य शक्तिहरूले त्यही कुरा गरिरहेका छन्, तपाईँ भुटनिज मोडलमा आउनुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ भनिरहेको छ, त्यसलाई उहाँले मानिरहनु भएको छैन। त्यस कारणले मात्र यो ढिलाइ भइरहेको छ। यो नेपाली जनता र देशको मुद्दालाई उहाँले केन्द्रमा राख्नु भएको होइन, शिरमा राख्नु भएको हुनाले नै यो राज संस्था आउन ढिला भइरहेको हो। तर यो अवश्य नै आउँछ।
भनेपछि अब राज संस्थाले मात्रै देशको निकास दिन सक्छ, यो जुन जटिल परिस्थिति छ यसको निकास दिन सक्ने भनेको राज संस्था पुनर्स्थापना मात्रै हो।
यो बहुदलीय व्यवस्थाको स्थायित्वको लागि, गणतन्त्रको स्थायित्वको लागि पनि अब नेपालमा चाहिँ राजतन्त्रसहितको, राज संस्थासहितको गणतन्त्रको आवश्यकता छ। यो दुईवटा कुरा छ, एकदमै हामीलाई कन्ट्राडिक्टरी लाग्न सक्छ। अब नेपालमा यो एउटा मात्रै हामीले प्र्याक्टिस गर्न बाँकी छ। हिजो हामीले राजा फाल्यौँ, फेरि हामीलाई आवश्यकता पर्यो भनेपछि गणतन्त्र पनि हामीलाई चाहिएको छ। गणतन्त्रको एक्सर्साइज दलहरूले गर्छन् र जनताले गर्छन् र देशको स्थायित्व, देशको रक्षाको काम चाहिँ राजाले गर्नुहुन्छ। त्यो भूमिकामा, त्यो अभिभावकीय भूमिकामा उहाँलाई नल्याइकन नेपाल राष्ट्रको यो रक्षा र स्थायित्व, राजनीतिक स्थायित्व हुँदैन भन्ने कुरामा हामी अब ढुक्क हुनुपर्छ र कन्फर्म हुनुपर्छ।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।